परमेश्वरबाट अलग हुनु। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 19 तारिक असोज 3 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, शत्रु बनाउनु कहिल्यै राम्रो विचार होइन। कसैले तपाईँलाई गलत व्यवहार गरे भनेर रिसाए पनि सम्बन्ध विच्छेद गर्ने जस्तो काम प्राय गर्नु हुँदैन। तर हामी कसैले कतिपय समयमा त्यस्ता सम्बन्धहरू तोड्यौँ जुन बचाउन सकिन्थ्यो। गत केही दिनदेखि हामी परमेश्वरसँग शत्रुता गर्नाले आउने भयानक परिणामबारे कुरा गरिरहेका छौँ। म उहाँलाई ठुला लाठी सहितको कुनै आकाशीय कठोर पात्रका रूपमा देखाउन चाहन्न। आखिर उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ, तर परमेश्वरको न्याय वास्तविक छ। आखिर उहाँ न्यायको परमेश्वर पनि हुनुहुन्छ। हिजो हामीले देख्यौँ कि उहाँको आज्ञा उल्लङ्घन गरेपछि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकाल्नुभयो, जसको अर्थ उनीहरूको जीवन तुरुन्तै भयानक रूपमा परिवर्तन भयो। सायद तपाईँलाई लाग्छ प्रेमिलो परमेश्वरले एउटा निषेध गरिएको फल खाएको जस्तो सानो कुराको लागि यसरी व्यवहार गर्नु कठोर हो। तर यहाँ हेरौँ, उत्पत्तिको पुस्तक 3 अध्यायको 23 र 24 पदमा यसरी लेखिएको छ, यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नेलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। प्रियहरू, सत्य यो हो कि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु कहिल्यै पनि सामान्य हुँदैन। कृपया आजै यो सत्य तपाईँको हृदयमा प्रवेश गर्न दिनुहोस्, किनकि भोलि म तपाईँलाई केही शुभ समाचार दिनेछु, निकै महान समाचार। तर आजको लागि यो सत्यलाई गहिरो रूपमा आत्माको गहिराईमा बस्न दिनुहोस्। पाप कहिल्यै सामान्य हुँदैन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।